अग्निको त साउनै नआइरहेको रहेछ, अग्नि यत्रो बेर खिचे साउनै छैन त। सो सबैजनालाई नमस्ते है, I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि सन्चै राम्रै छु गाइज है। बबाल आज सर्ट राइड जान थालेको है। अनि आजको डेट 29 जुलाई वेडनेसडे है, 4 बज्न 10 मिनट जति बाँकी छ। आज यसो सर्ट राइड जाने भनेर सोचिरहेको है केटाहरूसँग माइन्ड फ्रेस गर्नको लागि। त्यही हो, आजकल चाहिँ मेरो त्यस्तै कामहरू चलिरहेको छ गाइज है, काम पनि गर्नु पऱ्यो है। युट्युब मात्र भनेर पनि हिँड्ने कुरा भएन नि त। सो त्यो कारणले गर्दाखेरि अनि कामको बावजुद पनि तपाईँहरूसँग पनि कम्युनिकेट गर्नु पऱ्यो नि त होइन। सो तपाईँहरूलाई पनि मिस गरिरहेको थिएँ, त्यो कारणले गर्दा आज छोटो राइड जाउँ न, माइन्ड फ्रेस गरौँ भन्ने हिसाबले जान थालेको। भ्लग भन्दा नि गइन्छ, ड्रोन उडाइन्छ होइन, अब ड्रोन खेल्ने, चिया सिया खाने, केटाहरूसँग गीत सित सुन्ने जाने गाइज है। अनि अर्को कुरा अब युट्युबमा त अब कहिलेकाहीँ मात्र आइरहेको हुन्छु। अब लेटेस्ट अपडेटको लागि इन्स्टाग्राममा फलो गर्नुहोस्। जे होस् इन्स्टाग्राममा फलो गरेपछि धेरै कुरा थाहा पाइन्छ है गाइज, होस् गर्नुहोस्। अरू भने के हो, त्यो केटाहरूको वेटिङमा छु, हल्का ड्रोनहरू प्याक गर्नु छ, बाइक कोल स्टार्ट गर्नु छ, अरू भने त्यस्तै हो। ओके गाइज,
यहाँबाट त जय शम्भो। सो है यसो आज माइन्ड फ्रेस गर्न निक्लेको। अब लङ राइड त अहिले त्यस्तै भइरहेको, काम चलिरहेको क्या मेरो, त्यो कारणले गर्दा सर्ट राइड चाहिँ गइरहने काठमाडौँ भ्यालीभित्र माइन्ड फ्रेस पनि हुन्छ, ड्रोन पनि उडाउनु पाइन्छ होइन। अहिले त आवाजै छैन कि बाइकमा, अस्ति डिबी किलर राखेको। हस् काठमाडौँको बाटो फेरि ब्याक टु धुलो हुन थालिसक्यो काठमाडौँको बाटोमा है। एकजना उता पुगिसक्यो, कुदाउनु थाल्यो यार केटाहरूले मुखमा हान्ने जस्तोहरूले। त ठिक छ, बाटो प्याक प्याक हुन थालिसक्यो काठमाडौँको है। सीताबाइला, हामी चाहिँ सीताबाइलाबाट अब राइट लाग्छ, ए लेफ्ट लाग्छ है, यसो माथि गुम्बातिर जाउँ भनेर क्या। जाडो जाडो भयो नि त, ठुक्क मैले ज्याकेट लगाएर आउनु पर्ने रहेछ, पानी नपर्दै हुन्थ्यो क्या अरूभन्दा। बवाल वेदर चाहिँ खतरा देखाएको छ कि, कुदायो नालागहरूले। यहाँबाट यता लाग्ने होइन, उकालो चाहिँ डेन्जरै छ कि यहाँको। कस्तो दामी के वनै वनको बिचमा गएको छ, सल्लै सल्लाह। वाइट गुम्बा, as you can see. होमस्टेहरू पनि छ कि यतातिर। सल्लाहहरू कस्तो दामी, ठिक छ। आइस बल होइन त, केटाहरू पछाडि छ है, मकैबारी कङ्काली चाहिँ हो त्यो है, पुरा कङ्काली डाँडा चाहिँ त्यो। ओहो बाटो त जाँदैन क्या हो, जान्छ, बाटो बन्द रहेछ नि त गाइजर। आमा के गरे गाइजर यस्तो पुरा डेन्जर हुँदो रहेछ नि त।
पानी दिन्न बाहिरको, अनि ल चोकमा एक बट्टा दिनु, लेज पर्दैन, ठिक छ। यता पनि होमस्टेहरू छ, यता पछाडि राख्दैन है अहिले चाहिँ। हामी त व्हाइट गुम्बा भन्दा कता हो कता गाइज यार, यस्तो दामी ठाउँ छ है, सही हो गाइज, बब्बाल। ल पुरै गाउँ भए पनि दामी छ क्या, नजिकै यार। हामी त कहाँ हो कहाँ हो गाइज यार, अफरोडिङको मजा उठाइरहेछौँ। बाटो पुरै खतरनाक छ। यहीँनिर राखिदिउँ न त। ठाउँ त खतरा देख्ने यार। जाउँ न त माथि जाउँ, यता जाउँ। मन्दिर रहेछ गाइस, मन्दिर भन्दा नि यो पिपलको बोट सही। गाइज कमन यार, बवाल छ नि त। अनि अस्ति चाहिँ यहाँनिर गएको थियो हामी, सही हो ल। कङ्काली है, कङ्काली त्यो हो बवाल। भर्खर आएको है, खासै चेल गर्न आएको है, चेल चाहिँ भइरह। अब भ्लग पनि गर्नु पऱ्यो, ड्रोन सट पनि उडाउनु पऱ्यो, हेरौँ ड्रोन सट उडाउनु। हावा यस्तो चलिरहेको क्या आज, तर बबाल बबाल गाइज, बबाल दामी भइरह। बस्ने चिया अर्डर गरेको छौँ, चिया खाने अनि ड्रोन स्रोन उडाउने, हल्का फ्रेस हावाको अनुभूति लिने है। अनि जाने चिसो पो होला यत्तिकै आइयो आज। ठिक छ बबाल, केटाहरू पनि यहीँ छ हाम्रो। चिया खाँदै गीत सुन्दै चिया खाँदै होइन गाइज, बवाल फ्रेस भइरहेछ। त्यही हो, ठाउँ नै दामी के डाँडा, यता गाउँ है, पछाडि गाउँ, अगाडि गाउँ। केटाहरू गीत सुनिरहेछ, म चाहिँ यस्तो भ्लग गरेर। अब नजिकै छ है, यता सीतापाइलाबाट पनि आउन सकिन्छ, स्वयम्भूबाट पनि आउन सकिन्छ है। व्हाइट गुम्बा सबैलाई थाहा छ होला, व्हाइट गुम्बा चाहिँ अलिक पर हो, अनि व्हाइट गुम्बाबाट यता अलि यता आउनुपर्छ, डाँडा छ क्या यहाँ, डाँडा हो के। व्हाइट गुम्बा त त्यो नजिकै के जानु, यहाँबाट सब देख्छ गाइज। ओ त्यसले त गाई होस्। ल ल म जान्छु है त, ल पछि फेरि उडाउन आउँछु है त। ल यहाँ ढुक्कान है, ल गुड, ल बाई बाई गरिदिएँ यहाँ सबलाई। तँलाई कतिजनाले हेरिरहेछ, केही भन्नु छ? यहाँ मान्छेहरूले हेरिरहेछ, हो तँलाई हेरिरहेछ। अँ ल यहाँ केही कला देखा नि त, तेरो नाम के अरे? यहीँ छ। पुरै कराते ऊ त्यहाँ हेर्नु न, पुरै चाइनिज स्टाइलमा। फुच्ची हरिफ रहेछ। ल है त, जान्छु है त। ल गुड होस्, ल देखा नि त, यस्तो कला देखा एउटा। हो गुड वेस गुड यस। अरू अरू एक दुईवटा दियो। अरू अरू अनि जाउँ। वाल गाइज बस्यो हेर्नु भ्यू चाहिँ, तर जाडो भयो क्या। रमाइलो, बाई बाई। बस्यो, चिया खायो है, ड्रोन उडायो। कति सुन्दर ठाउँ छ नजिकै पनि आयो चेल हुनलाई है, यत्तिकै चेल हुनलाई मात्र आएको, भ्लग भन्दा नि यत्तिकै रमाइलो गर्नलाई, माइन्ड फ्रेस हुन्छ नि त। टाढा टाढा अहिले जाने स्थिति पनि छैन, लङ टुर। ठाउँ बबाल, ठाउँ बबाल। सुसु पो लगाइरहेको त मलाई त यार। सुसु ब्रेक गाइज यार, अब सुसु गर्नु पऱ्यो, सुसु गरेर त कहाँ हेर्ने हो र होइन त। डाली त्यहाँ मान्छे मान्छे त्यो फेर्नलाई ठाउँ नै भएन कि। ब्रेक सुसु ब्रेक गरेँ, केटाहरू चाहिँ गर्दैछन्, लाइन लागेछन्, म चाहिँ यत्तिकै मेरो डिबी किलर हालिदिएको ठिक छ। साउन्ड सानो आए पनि मजाले इन्जिनलाई भार पर्दैन नि त। एफजेड एनएस आजको यसले नि रङ हान राम्रो बनायो एनएस भयो नि त, माइन्ड फ्रेस भयो। कहाँ गयो त्यो अर्को? भइसक्यो? बाढी पहिरो त आएको छैन नि। गाइज यहाँ पहिरो आयो भने चाहिँ भाइलाई समात्न आयो हुन्छ। Let's go. जय शम्भो। फर्किरहेको गाइज है, आनन्दले फर्किन्छ। जाडो जाडो भयो नि त, ज्याकेट नलाइकन आएको छु क्या। जहिले यस्तै केही न केही भइरहेको हुन्छ, कहिले जुत्ता नलाइकन हिँड्दा हुन्छ, कहिले ज्याकेट नलाइकन हिँड्दा हुन्छ। एकछिन चेल गर्न चाहिँ हुन्छ है, नजिकको ठाउँ छ, आउनु होला तपाईँहरू पनि। हामी पनि फर्किएर बसेर ड्रोन स्रोन उडायो, चियासिया खायो, एकछिन बच्चाहरूसँग खेल्यो, त्यही हो, 7 बज्नु थाल्यो होला। यस्तो दामी ठाउँबाट हामी फर्किरहेको गाइस। बब्बाल काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्थ्यो। ल भ्रमण गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद रे, तपाईँहरूलाई पनि धन्यवाद। यहाँनिर चाहिँ मलाई सही लाग्छ क्या, वन हेर्नु न, यता सल्लाह है, यता रोड, रोड दामी क्या, सल्लाहले नै रोड दामी देखाइदिने क्या। सो यस्तै थियो गाइज है। अब हल्का माइन्ड फ्रेस गर्न निक्लेको थियो, हल्का चिसो हावा पनि खायो, तर अहिले त जाडो जाडो भयो क्या पछि चाहिँ। त्यहाँनिर यस्तो हावा चलिरहेको थियो नि, मलाई ल ड्रोन उडाउनु त कति गाह्रो भइरहेको थियो सिरियसली। मैले रिक्स लिएरै उडाएको हो क्या, तर राम्रो एक दुईवटा सर्ट चाहिँ राम्रो आएको थियो। त्यही हो, अब यसरी नै बितिरहेछ। अहिलेलाई काम छ, लङ राइड जाँदिनँ क्या। अब यस्तै यस्तै छोटो छोटो माइन्ड फ्रेस राइडहरू चाहिँ आइरहेको हुन्छ है। तपाईँहरूले पनि कमेन्ट गर्न सक्नुहुन्छ नयाँ नयाँ ठाउँहरू। त्यही हो, यो भिडियो पनि अब यतै इन्ड गर्नु पर्ला नि त गाइज होइन। Thank you so much guys है, यहाँसम्म भिडियो हेरिदिनु भयो। यहाँसम्म भिडियो हेर्नु भएको छ भने एउटा लाइक गर्नु होला है, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आफ्नो केयर गर्नुहोस्, राम्रोसित बस्नुहोस्। नेक्स्ट भिडियोमा भेट भइहाल्छ। Till then love you all. Jay Nepal guys, bye bye. ल निरज आइयो मजाले। एस मनिष भाइ आइयो है।
आँखा त टुन्न धुलो अहिले काठमाडौँमा फेरि ब्याक टु धुलो हुन थालिसकेको छ कि। लास्ट धुलो हानेर त्यहाँनिर त।